ओलीको आरिसले एमाले टुक्राएका माधव झलनाथ यति बेला पानी बराबरमै छन्। लामो समयदेखि राजनीतिक सहकार्य गर्दै आएका उनीहरूमा पछिल्लो समय अस्वाभाविक रूपले तिक्तता बढेको मात्रै छैन, अब यी दुई भाइ एउटै राजनीतिक डुङ्गा नचढ्ने कसम खाइसकेका छन्। पछिल्लो समय उनीहरू बीचको वाक युद्धले नदीको दुई किनाराकै बाटोमै पुगेको देखाउँछ। झलनाथ खनालले एमालेसँगको विभाजनको औचित्यताप्रति प्रश्न उठाएपछि विवाद सतहमा आएको हो। खनालले पार्टी फुटाएर नयाँ पार्टी निर्माण गरेको 4 वर्ष भइसक्दा पनि औचित्यता पुष्टि नभएको टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गर्दै खनालले पार्टी अध्यक्ष नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्न भन्दै कडा टिप्पणी गरे।
माधव कमरेडले पटक पटक भन्नुहुन्छ, बहुदलीय जनवाद त छोड्नै सकिँदैन, यो बहुदलीय जनवाद बिना त हामी त अगाडि बढ्नै सक्दैनौँ, यो भनेको त सबभन्दा राम्रो लोकतन्त्र हो, त्यस कारणले यो हामी त एकदलीय जनवादतिर त जानै सक्दैनौँ भनेर भन्ने गर्नुभएको छ। अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले नै हो नि। यो बहुदलीय जनवादै भन्नुहुन्छ भने पनि यो त सानो बहुदलीय जनवाद हो, त योभन्दा यत्रो ठुलो हेडक्वार्टरै जस्तो चाहिँ बहुदलीय जनवाद छ। अनि कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गए हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल बीचको सम्बन्ध अहिले टुटफुटको चरणमा पुगेको छ। पार्टी निर्माणदेखि नेतृत्वको सवालसम्म एकै मोर्चामा उभिएका यी दुई नेताबीच अहिले खुलेआम आरोप प्रत्यारोप चलिरहेको छ। दुवै नेता नेकपा एमालेको विभाजनपछि जन्मिएको समाजवादी पार्टीका संस्थापक हुन्, तर 4 वर्षको राजनीतिक यात्रापछि अहिले उनीहरूको सम्बन्धमा दरार आएको छ। पछिल्लो पटक झलनाथको अभिव्यक्तिले माधव कुमार नेपाललाई आघात पुर्यायो। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले पनि झलनाथ खनालमाथि कडा प्रहार गरे।
मिडियामा जाने, पार्टीको बतखुवाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो। हामीले ठिक गर्यौँ, आँट गर्यौँ, दृढताका साथ पहल गर्यौँ र पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको छ, संविधान उल्लङ्घन गर्ने काम भइरहेको छ, गलत परम्परा बसाल्ने काम भइरहेको छ। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। यो हामीले पहल गरेको, अरू कसैले होइन। हामीले नै नेपाली कङ्ग्रेसलाई पनि कन्भिन्स गर्यौँ, नेपाली कङ्ग्रेसलाई ल्यायौँ साथमा ल्याएर त्यसपछि संविधानको रक्षा गरियो। यो हामीले नै गरेको हो। गौरवका साथ हामीले भन्न सक्नुपर्छ, हामीले ठिक काम गर्यौँ।
यति बेलाको माधव झलनाथ बीचको विवाद केवल व्यक्तिगतको इगो मात्रै हो, कुनै गहिरो वैचारिक, दार्शनिक र राजनीतिक कार्यक्रमको अन्तर्द्वन्द्वको उपज होइन। नेपालका कम्युनिस्टहरूमा विचारभन्दा पनि व्यक्ति केन्द्रित प्रवृत्ति हाबी छ। सिद्धान्त, दर्शन र कार्यक्रमिक कुरामा कसैको खासै विमति हुन्न, तर इगो, प्रतिशोध र जलनले उनीहरू एक अर्कालाई जलाउँछन् र डढाउँछन्। मिल्दा अत्यन्तै मित्र शक्तिको रूपमा परिभाषा गर्छन्, तर तिक्तताले सीमा नाग्यो भने सत्तो सराप्दै नयाँ पार्टी खोल्छन् या कुनै समूहमा प्रवेश गर्दछन् अनि जीवनभर हिजोको मित्रलाई गद्दार देख्छन्। नेपाली कम्युनिस्टहरूको यो रोग आजको माधव झलनाथको मात्रै होइन। हिजो कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल र मोहन विक्रम सिंह अनि प्रचण्डसम्म पनि थियो र छ। यही संक्रमण पछिल्लो समय एकीकृत समाजवादी भित्र देखिएको हो। यो संक्रमणले माधव र झलनाथलाई एकै स्थानमा बस्न दिने सम्भावना देखिन्न।
जसको कारण एकीकृत समाजवादी विभाजनको डिलमा पुगेको हो। उनीहरू बीचको विभाजनको औपचारिक घोषणा मात्रै बाँकी देखिन्छ।